दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज धुमधामसँग मनाइँदैछ र देशभरका शिवालयमा बिहानैबाट भक्तजनहरूको घुइँचो पनि लागेको छ र हरेक वर्ष हामी यसरी तीज मनाउने गर्छौँ। यसले समाजमा ल्याएको परिवर्तनहरू, यसले सामाजिक एकरूपता कायम गर्न के कस्तो कामहरू गरिएको छ र यदि यसमा केही समस्या देखिएका छन् भने त्यसमा सुधार गर्नुपर्ने पक्षहरू के हुन सक्छन् लगायतका विषयमा आज हामी केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक रिधी आचार्य। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब त्यसै पनि तीज होइन, हिन्दू नारीहरूको महान पर्व भन्छौँ, अब सबैले रातो लगाउँछौँ, तपाईँ पनि रातोमा सजिएर आउनु भएको छ।
हजुर हजुर, आज
कुरो यहीँबाट सुरु गरौँ। यो तीजको बेलामा खास गरी रातो लुगा लगाउने, रातो श्रृङ्गार गर्नुपर्ने कारण चाहिँ के होला?
खास गरेर हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ हुन त रातो धर्मप्रति मान्छेका आफ्ना व्याख्या पनि छन्, तर मेरो विचारमा चाहिँ हिन्दू रातो रङ भनेको शुभ रङ भन्ने मानिन्छ हिन्दू धर्म अनुसार। रातो उसलाई चाहिँ हामी जस्तो कुनै शुभ काम गर्नु पर्यो भने रातो कलरहरू युज गर्छौँ विशेष गरेर, हैन। यसले गर्दाखेरि पनि एउटा कुरा शुभ भयो, अर्को कुरा श्रीमान हस्बेन्डसँग विवाहित नारीहरूले चाहिँ श्रीमानसँग जोडेर हेर्ने भए, अविवाहित नारीहरूले चाहिँ शुभ मान्दाखेरि सुयोग्य वरको लागि भन्ने कुरा पनि हुन्छ यो मैले बुझ्दाखेरि। अनि यसले गर्दाखेरि महिलाहरू चाहिँ विशेष गरेर रातो रङ प्रयोग गर्ने शुभ मानिन्छ, किनभने हाम्रो समाज हिन्दू परम्परा अनुसार एउटा महिलाले जब पति गुमाउँछिन् तब त्यहाँ बेरङको भन्छन् कि हैन। यसले गर्दाखेरि रङ भनेको के हो त महिलाको लागि अथवा हामी सबैको लागि शुभ भनेको रातो रङ भनेर त्यसरी प्रयोग गरिन्छ। यो हरितालिका नै विशेष गरेर यस्तो।
अब यसको व्याख्या आफ्नो हो कि कहीँ शास्त्रमा उल्लेख छ कि?
हजुर
किनभने यो धेरै मानिसहरूसँग हामीले कुराकानी गऱ्यौँ, समाजशास्त्री, मानवशास्त्री, संस्कृतिकर्मी होइन।
हजुर हजुर,
तपाईँले जसरी रातोको व्याख्या गर्नुभयो, अब एक थरीहरूले के भन्ने गर्छन् भने यो रातो भनेको शक्ति र यौन यसको एउटा प्रतीक हो, यो तीजमा चाहिँ यसरी चाहिँ झल्काइरहन्छन् महिलाहरू भन्ने।
र हो एकदमै प्रतीक पनि हो हजुर, किनभने महिलालाई त शक्तिको खानीको रूपमा पनि त प्रयोग गरिन्छ नि त। हामीले कता कतै धर्म अनुसार त हामीले हिन्दू धर्मले भने अनुसार चाहिँ महिलालाई चाहिँ शक्तिको रूपमा पनि व्याख्या गरेको कारणले पनि हामी यो रातो रङ पनि बढी प्रयोगमा आएको हो भन्ने कुरा पनि एक थरी छ। हरेक आफ्नै व्याख्याहरू छन्।
यो शिव पार्वतीहरूको कथासँग जोडिएर आउँदाखेरि रातो पहिरनको केही अर्थ रहन्छ, केही कनेक्सन छ त्यहाँ?
शिव पार्वतीसँग जोडिएर आएको भनेपछि त पहिलो कुरा चाहिँ कनेक्सन के हो भन्दा पनि उनी चाहिँ पार्वती चाहिँ एउटा हिमालय पुत्री, उनी चाहिँ अब उनको बाबा हिमालयले अनि विष्णुसँग बिहा कन्यादान गरिदिने कुराहरूसँग जोडिएर आएका थिए र उनले मन नपरेका कारणले गर्दाखेरि एउटा जङ्गलमा गएर एउटा कठोर व्रत गरेकी हुन् उनले। किन त भनेको उनले मन परेको केटा पाउँ, पतिको रूपमा पाउँ भनेर। त्यो को थियो त भने शिव थिए। अनि श्रीमानको लागि रातो प्रयोग गरिन्छ भने उनले त प्रत्यक्ष रूपमा नभए पनि उन शुभ कलर त त्यही रातैसँग जोडियो नि त। श्रीमान भनेपछि रेडसँग पनि त जोडियो नि त,
आज कहीँ कतै पार्वतीको यदि प्रतिमा बनाइयो भने त्यो रातोमै सजाइएको हुन्छ धेरैजसो, चाहे सुदूरपश्चिमको गौरा होस्, चाहे तीजको बेलामा होस् होइन, सबै ठाउँमा त्यो देखिन्छ।
सजाइएको हुन्छ। हजुर हजुर हजुर, अभियसली हजुर।
खास गरी यो तीज भन्ने शब्द चाहिँ कसरी आयो त, अथवा हरितालिका तीज?
तीज भन्ने छ, हरितालिका तीज भनेको सबभन्दा पहिले मैले फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहेँ, हिमालय पुत्री पार्वतीको बिहे विष्णुसँग गरिदिने
नै त्यो कथा थाहा भयो, तर यो शब्दावली कसरी, यसको प्रादुर्भाव कसरी भयो भन्ने हो।
र मैले भन्दैछु, म त्यहाँ जाँदैछु। अनि उनले मन पराएको केटासँग गर्नुपर्ने बिहे गर्नुपर्ने, त्यसले गर्दाखेरि कठोर व्रत उनी जङ्गलमा गएर बसिन्। अनि बसिसकेपछि उनले 100 वर्ष पुरा हुँदाखेरि पनि उनको त्यो कठोर व्रत गरेको कारण जुन उनले उसलाई गरेको 100 वर्ष पर्दाखेरि पनि उनको पुरा भएन। त्यसले गर्दा भगवान् हाम्रो कथन अनुसार है, कथा अनुसार भगवान् चाहिँ शिव चाहिँ ऊ भएर प्रसन्न भएर उनले त्यहीँ उनलाई चाहिँ वरदान दिए कि वरदान दिए, तिमीलाई चाहेको कुराहरू पुगोस् भनेर। अनि त्यही दिनदेखि चाहिँ यो तीजलाई चाहिँ जोडेर त्यही दिन चाहिँ महिलाहरूले चाहिँ विशेष हस्बेन्डको लागि बसेर हैन, श्रीमान हुनेहरूले श्रीमानको लागि, श्रीमान नहुनेहरूले चाहिँ अनम्यारिड नारीहरूले चाहिँ जो अविवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ सुयोग्य वर पाऊँ, महादेव जस्तो वर पाऊँ भनेर जोडिएको भएर त्यही भाद्र पक्ष तृतीयाको दिनदेखि हरितालिका तीज भनेर त्यो महिलाहरूको लागि विशेष दिन भनेर चलाउने चलन चल्यो।
अब यो भगवानका रूपमा त महादेव त त्यति राम्रो भगवान त्यसो त होइन होइन। अब विष्णु पार्वतीका बुवाले पनि विष्णुसँग बिहा गर्ने क्रम जो किसिमको उहाँले तयारी गरेका थिए, महादेवलाई नरोज भन्नुका पछाडि जो कारणहरू पेश गरेका थिए, उहाँ भाङ खाएर धतुरो खाएर हिँड्ने होइन, एक किसिमको जोगी नङ्गा, अनि त्यस्तो किसिमको मान्छेलाई आजका महिलाहरूले त्यस्तो महादेव चाहियो चाहिँ किन भन्ने होला कि?
यो कुरा चाहिँ अब अलिकन हुन्छ नि, भन्छ नि माया प्रेमका कुरा भए, जब मन बस्यो भने त मन बस्यो नि, चाहे पारो शिव होस्, भाङ धतुरो खाओस्, चाहे कुनै केही अर्को पक्ष कुनै खराब पक्ष हो, उनले त्यसले गर्दाखेरि चाहिँ अब ब्लाइन्ड हुन्छ भन्ने कुरा
ए पार्वतीको एकोहोरो माया होइन महादेवसँग, महादेवको पनि माया हो पार्वतीप्रति,
हो। उनले गरेको तपस्याप्रति उनी ऊ भएका हुन्, प्रभावित भएका हुन्।
प्रभावित भए।
त्यो चाहिँ त्यसले गर्दाखेरि किनभने मन जब मान्छेलाई फर्स्ट लुक्समा हेर्दाखेरि ए भन्ने कुरा हुन्छ, जब उसले गरे आफूप्रति जो डेभोटेड भएको कुरा फिल हुन्छ त्यसपछि के हो भनेर सोच्न मान्छे बाध्य हुन्छ नि त।
ए पार्वतीको तपस्याप्रति एकदम प्रभावित भइसकेपछि महादेव पनि पार्वतीको मायामा लिप्त थिए।
उनी चाहिँ प्रभावित भए किनभने कठोर व्रत, उनी निराहार व्रत बसेकी थिइन्। फेरि पार्वती निराहार व्रत, कुनै कुनै खानेकुराहरू पनि खाएकी थिएनन्, उनले जल पनि खाएनन्। आज निराहार व्रत बस्ने भन्ने अर्को पाटो पनि छ नि त। हरितालिका तीजमा हामी जल पनि ग्रहण गर्दैनौँ भन्ने पुरानो एउटा संस्कार पनि छ हामीमा, अहिले पनि छ जीवित। घरको विशेष गरेर सास ससुरा हुनुहुन्छ भने, बुढाबुढी हुनुहुन्छ भने उहाँहरूले नखाँदाखेरि अहिलेको मोडर्न बुहारीहरूलाई सासूले नखाँदा मैले कसरी खाने त्यो थाहा छ। स्वास्थ्यसँग जोडिएका कुरा पनि छुट्टै हो। उनी सचेत छिन् एउटी बुहारी, तर उनले कन्भिन्स गर्नेसम्म गर्छिन्, अथवा त्यो सम्भव भएन भने उनले आफ्नो सासूको खुसीको लागि त्यो कुरालाई फलो गर्छिन्।
एउटा शृङ्गारिक पर्व अथवा एउटा रोमान्टिक फेस्टिभलका रूपमा यसलाई लिन सकिन्छ है।
सकिन्छ अभियसली, हजुर सक्छौँ हामी, किनभने रमाइलो केटाकेटी हामी दिदीबहिनीहरू भेट हुने यही बेलामा हो जमर्को होइन। पहिला चाहिँ अब दिनभरि बिहा गरेर पठाइछ, अब श्रीमान आदि जीवन त श्रीमानकै घरमा बिताउनु पर्ने, अनि उनीहरूकै घर चुलो चौको छोराछोरी खेतबारी सम्हाल्नु पर्ने, तीजमा जान के अरे एक वर्षसम्म जान नपाइने। तर यो तीजको बेलामा चाहिँ ससुरालीहरूबाट पनि भनेको के त केटाको घरबाट पनि तीजमा ल जाऊ दुःख सुखको कुरा गर, खाऊ मिठो मसिनो खाऊ भनेर पठाउने कुरा।
यहाँ अलिकति कुरा मिलेन।
हजुर
तीज भनेको त आफ्नो पतिको लागि होइन, अनि तीजको समयमा पतिसँग पो बस्नुपर्छ, पतिलाई पो खुसी बनाउने हो, पतिलाई छोडेर माइत जाने यो चाहिँ के हो?
यहाँ अलिकन कन्ट्रोभर्सी छ, अलिकन कन्ट्रोभर्सी छ। र मेरो विचारमा चाहिँ यहाँ के हो भने पतिसँग बस्न त बसियो नि त, उनले 365 दिनमा 364 दिन त उनले पतिकै लागि दिने नि त, एक दिनको कुरा हो नि।
माइत गएर पति खुसी हुने हो, त्यो ठिक छ। तर तीज भनेको त केवल पतिको आराधनाको लागि हो, पतिको सुयोग्यताको निम्ति, उनको चाहिँ राम्रो होस् भन्नको निम्ति, हाम्रो सम्बन्ध राम्रो होस् भन्नको लागि हो, अथवा जो अविवाहित छन् मलाई महादेव जस्तै पति फेला परोस् भन्नको लागि हो।
हजुर हजुर,
त्यो बेलामा उसले आफूले रुचाएको मान्छेलाई सम्पर्क गर्ने, भेट गर्ने होइन, एक किसिमको आजभोलिको शब्दमा डेटिङ गर्ने या सम्बन्ध स्थापित गर्ने त्यो होला।
होइन होइन, हजुर हजुर, हजुर हजुर,
त्यो नगरेर बिहा भएकाहरू आफ्नो माइत जाने होइन, अनि अरूहरू चाहिँ आफ्नो आमाको पछि लागेर मन्दिर जाने।
होइन होइन, हजुर हजुर,
यसरी चाहिँ यो अलिकति मिलेर यसको जुन पौराणिक दर्शन हो त्योसँग मिल्ने कुरो,
होइन। माइत गइन् भन्दैमा यसको अर्थ कहाँ लियो? मैले के भने माइत गइन् भनेर उनले आराधना गर्दिनन्, उनले प्रे गर्दिनन् हस्बेन्डको लागि भन्ने कुरा कहीँ लेखेको छैन नि त।
माइत गएर पतिको
उनले माइत गएर पनि गर्छ। मैले कुरा नि माइती जाने भनेको कहिले त दरखाने दिनमा गइन्छ विशेष गरेर। र उनले चाहिँ पतिको व्रत बस्नको लागि जुन सामग्रीहरू गर्नुपर्ने हुन्छ सामग्रीहरू त्यो आमाले जुटाइदिँदाखेरि सहज हुने भयो। त्यसले गर्दाखेरि कति महिलाहरू चाहिँ माइतमा बसेर पनि व्रत बसेकै हुन्छन्, हस्बेन्डको दर्शन पाउन घरमा आउँछन् सम्भव छ भने। होइन भने हामीले अहिले पनि हामीले यस्तो समय भेट्छौँ फोटो हेरेर अथवा स्काइपमा हजुर रहन्छ।
तीजको दिनमा अथवा शिवालयमा गएर शिवलाई आफ्नो पतिका रूपमा हेर्ने,
अनि हस्बेन्ड विदेश हुनुहुन्छ, कामको सिलसिलामा कतै हुनुहुन्छ भने हामी स्काइपमा पनि ल मैले जल खाएँ है, पानी मैले लिएँ हजुरको हातबाट भन्ने अहिले पनि हामी मान्छौँ, पाउँछौँ।
त्यो एउटा भक्तिको कुरा, श्रद्धाको कुरा।
हजुर भक्ति त्यो भनेको श्रद्धाको कुरा, हजुर पक्कै पनि।
अब खास गरी गीत गाउँछन् नि तीजमा होइन, गीत चाहिँ किन गाउँछ अथवा नाच्ने काम किन हुन्छ?
हजुर हजुर, त्यो यस्तो मेन कुरा चाहिँ वर्षभरि काम गरेर थकित शरीर एक दिन दिदीबहिनीसँग मिलेर गाउँ, रमाइलो गरौँ होइन, स्वस्थ खाउँ, स्वस्थ रहौँ भन्ने कुरा पनि होला एउटा कुरा। अर्को कुरा त्यही दुःख पीडालाई जुन उनले घरमा, किनभने सबैको फ्यामिलीमा एउटा राम्रो वातावरण सिर्जना हुन्छ एउटा बुहारीको लागि भन्ने कुरा पनि हुँदैन हाम्रो यो विशेष गरेर पुरुष प्रधान समाजमा, हाम्रो त्यो यस्तो स्ट्रक्चर भएको सोसाइटीमा चाहिँ यसले गर्दाखेरि त्यो दिदीबहिनीहरू त्यो एक दिनको दिन चाहिँ आफ्ना मनमा लागेका कुराहरू, आफ्नो दौतरीहरूसँग सानोमा खेलेका सम्झनाहरू साटफेर गर्ने एउटा अपर्च्युनिटी पनि हो कि तीज, मैले चाहिँ त्यसरी बुझ्छु।
यो तीजका पुराना गीतहरू सुन्दै आउँदाखेरि नि गाउँघरदेखि होइन, अब एउटा अब माइत जाने, अब ठिक छ दिदीबहिनीहरू भेट हुन्छ, आमासँग भेट हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
त्यहाँ गएर यदि पतिको आराधना गर्नुभन्दा पनि गीतमा के अव्यक्त हुन्छ भने यता आफूले पाएका दुःखहरू सबै त्यहाँ दूर, सासूबाट के दुःख पाइयो, नन्दबाट के पाइयो, आमाजुबाट के पाइयो, अथवा ससुराले के दुःख दिए, आफ्नो घरको कुरो लगाउने अथवा भनौँ त्यहाँको कुण्ठा त्यहाँ गएर पोख्ने, अझ भनौँ मैले दुःख पाएको छु भन्ने चिज देखाउने। तीजको मर्मसँग यो गीतहरू अथवा जे संस्कार चल्दै आएको छ त्यो म्याच खान्छ।
म्याच सबै खाँदैन, पक्कै पनि सबै रूपमा खाँदैन। तर मेन कुरा के हो भने अब उनले चाहिँ हस्बेन्डको कुरा त कतै लगाएकी हुने नि त, हुनसक्छ एक दुई दिन उसमा कुनै रेयर केस हुनसक्छ, हस्बेन्ड पनि अब खराबै होला, त्यहाँ त नभन्ने कुरा पनि हुँदैन। तर विशेष गरेर हस्बेन्डको त उनले कुनै त्यो हामीले तिजको रहर आयो बरिलै भन्ने गीतमा पनि कचकचे सासू नन्द आमाजु नन्दले दिएको आँसु भन्ने कुरा गर्छौँ नि त हामी, त्यहाँ हस्बेन्ड कचकचे हस्बेन्ड भनेर त त्यहाँ व्याख्या गरिएको छैन नि।
आखिर हस्बेन्डको आमा हस्बेन्डको दिदीबहिनी ठिक छैनन् भनेर त उसले भन्यो नि गएर त्यहाँ।
हजुर हजुर हजुर, त्योसँग चाहिँ अब काहीँ न काहीँ हस्बेन्ड
यो गीतमा मात्रै हो अथवा अब त यो हाम्रो बानी पर्दै गयो समाजमा महिलाहरूको, होइन?
होइन होइन, यो गीतमा मात्र हो, कतिपय कुनै ठाउँमा चाहिँ अहिले पनि त्यस्तो छ, तर धेरै अहिले सचेत छन्, धेरै सासूहरू धेरै बुहारीहरू त अब हुनुहुन्छ नै।
गीत त्यस्ता आयो भन्दैमा तीजको मान्यता त्यो होइन,
रियालिटीमा सबै कुरा गीत आयो भन्दैमा सबै कुरा त्यो म्याच खान्छ नि भन्ने चाहिँ सत्य होइन
तर हाम्रो समाजमा सासूले दुःख दिएका पनि छन्, होइन?
छ। त्यो पहिलाको कुरा गर्दा तर हजुर एकदमै हजुर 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 हो हो हजुर अभियसली
जेठानीहरूबाट पनि दुःख पाएका छन्। ती कुराहरू आफ्नो दिदीबहिनीसँग बाँडचुँड गरे एउटा मन हलुका हुन्छ भन्ने नै हो, होइन? अब यो तीजका गीतहरूको पनि एउटा भाका हुन्छ नि, होइन?
हजुर
अब एक किसिमको लय छ, यो तीजको गीत हो भनेर टाढैबाट छुट्टिन्छ, होइन?
हजुर
यो चाहिँ कसरी भयो होला?
हजुर
किनभने दोहोरी आफ्ना किसिमका छन्, तीजका गीतहरू आफ्ना किसिमका छन्। यो तीजको भाका यस्तै हुन्छ भन्ने चिज चाहिँ कहाँबाट आयो? किनभने तपाईँ त अनुसन्धानकर्ता पनि हो, आफू पनि अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान पढाउनु पनि हुन्छ, होइन?
हजुर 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 हजुर।
त्यो भावनाले यो भाकाको उत्पत्ति चाहिँ कसरी कहाँ के आयो होला?
त्यो त हाम्रो यस्तो छ नि त, हाम्रो यो नेपालमा चाहिँ थुप्रै किसिमका आफ्ना मौलिक भाकाहरू छन्। जस्तो नेवार कम्युनिटीमा आफ्नो भाका हुन्छ, आफ्नो भेष हुन्छ, आफ्नो भाषा हुन्छ र बाहुन क्षेत्रीहरूमा भाषा हुन्छ। पूर्वतिर छुट्टै छ, पश्चिमतिर छुट्टै छ, सुदूरपश्चिममा छुट्टै छ। त्यही अनुसारको गीत उनीहरूले, जस्तो हाम्रो यो देउडा पनि त छ नि त, तिजमा उता देउडा गीतमा तिजलाई पनि प्रस्तुत गरेर तीज गीत पनि देउडामा हुन्छ कि, त्यो भनेको त्यहाँको संस्कारले त्यो निर्धारण गरेको कुरा हो, त्यहाँको संस्कृतिले निर्धारण गरेको कुरा, त्यहाँको लोकलाइज गरेको कुरा हो नि त यो त।
त्यसलाई लोकलाइज गरेको
जस्तो यही पश्चिमतिर पनि अब मलाई गीत गाउन त आउँदैन, त्यही पनि कस्तो मैले एउटा गीत नोट गरेको थिएँ, मैले एक वर्ष अगाडि नै यसै तिजकै मैले टिभीमै हेर्दाखेरि नोट गरेको थिएँ मैले, के अरे समथिङ नबुझेर के अरे पानीलाई भन्दा रहेछन् अङ्ग्रेजीमा वाटर, नबुझेर दिएँ मैले काँचो कटर है भने, त्यो पनि तिजको गीत हो कि, त्यो भाका त्यहाँको भाषा त्यस्तो रहेछ त्यहाँ भन्ने बुझियो, शब्द जेसुकै भए पनि भाका चाहिँ त्यो रहेछ होइन।
शब्द जेसुकै भए पनि भाका चाहिँ एउटा तीज।
अनि यसले गर्दाखेरि अब यता पूर्वतिर पनि फेरि अलिकन लोकगीत अब लामो टाइपले हाम्रो एकजना ज्ञानु दिदी नै होला सिनियर एउटा सिङ्गर हुनुहुन्छ, उहाँको गीतहरू पनि त्यस्तै हुन्छ नि, बिमा हजुरको दुरा हजुर लमजुङको उहाँहरूको, अनि कोइली देवी यिनीहरूको पुरा पुरा उहाँहरूको हाम्रो सिनियर उहरू हुनुहुन्छ नि, उहाँहरूको साँच्चीकै मौलिकता छ कि तिजको उसमा।
बिमा कुमारी दुरा लमजुङको हुनुहुन्छ उहाँ।
त्यो त ठाउँ ठाउँमा सबै कुरा त्यहाँको परिवर्तन समय सापेक्ष।
तर आजभोलि त परिवर्तन हुँदै आयो, होइन? केटाहरूले पनि तिजका गीत गाउनुहुन्छ कि हुँदैन? आजभोलि त छ नि, पशुपति अथवा शिवालयहरूमा जाँदाखेरि आफ्नो श्रीमतीसँगै श्रीमान पनि जाने, अनि नाचगान पनि घर परिवारमा केटाहरू पनि बजाएर गाएर नाच्ने,
होइन, यसलाई चाहिँ कसरी व्याख्या गर्ने, हजुर यसलाई चाहिँ कसरी व्याख्या गर्ने भने
अथवा यसमा भनौँ पुरुषहरूको सहभागिता तीजमा, यसलाई यसरी हेरौँ,
मेरो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ तिजमा केटाहरू फुल्ली व्यावसायिक रूपमा प्रस्तुत हुनु यो गलत हो। मैले कसैको सपोर्ट कसैको उ गरेको होइन, कसैको एगेन्स्टमा बोलेको होइन। र मलाई फेरि अर्को पक्षबाट हेर्दा, अर्को साइडबाट हेर्दाखेरि फेरि पुरुष र महिला एक रथका दुई पाङ्ग्रा भनिन्छ। त्यसले गर्दाखेरि के दिदी बहिनीहरूलाई एउटा सघाउने बहानामा उनीहरूले पनि ल त होइन अब काम गर्न सघाइन्छ, भान्साको काम गर्न सघाउने अवस्था आइसक्यो अहिले, अफिसको काममा सघाइन्छ। यसले गर्दाखेरि तिजमा पनि सँगै उनीहरूले पीडा पुग्दाखेरि हामी पनि सँगै नाचौँ गाउँ भन्ने कुरा पनि एउटा पक्ष होला भन्छु म चाहिँ। भने अर्को पक्ष चाहिँ यो मौलिक भनेको हामीले के पो पनि भन्छौँ भने नेपाली महिलाहरूको महान चाड हरितालिका भनेर त्यसले नै व्याख्या गर्थ्यो कि महिलाहरूको लागि हो है तीज भन्ने कुरा। तर अहिले व्यावसायिक हुँदाखेरि अहिले केटा र केटी बराबर गरेर नाचिदिन्छन्। यो चाहिँ काहीँ न काहीँ भड्किलो नै हो, समाज मौलिकता हराइराखेको कुरा। यो त्यसले चाहिँ
पुरुष सहभागिता हुने बित्तिकै संस्कृतिको प्रचार प्रसार हुन्छ कि त्यो मौलिकता हराउँछ?
होइन पर्छ होइन
त्यो त राम्रो हो नि, सहभागिता बढ्नु, अर्को कुनै पक्षले त्यसलाई एक्सेप्ट गर्नु, होइन, त्यो त राम्रो हो नि।
हजुर हो, समय अनुसार परिवर्तन हुनुपर्छ अभियसली हो, त्यसमा कुनै दुई मत भएन। समय अनुसार समयले के खोज्छ भन्ने कुरा इम्पोर्टेन्ट हो, समयले के कुरा डिमान्ड गर्छ भन्ने कुरा हो। तर यस्तो भड्किलो हुने थाल्यो कि अब जे पाए त्यही लिमिटेसनभन्दा बाहिर पनि गाएका गीतहरू जस्तो कस्तो भन्नुहोस् न, अब विभिन्न तीजहरू निकालेको हुन्छ, तीज बराबर निकालेको हुन्छ, त्यसमा चाहिँ रिमिक्स टाइपको गीतहरू, ड्रेस पनि त्यस्तै त्यस्तै टाइपको ड्रेसहरू सिलेक्ट गरिन्छ।
जस्तै जस्तै कहाँ कहाँ भड्किलो भयो तीज? जस्तै
तीजले त्यस्तो के भन्छ र सर, रातो लुगा लगाऊ, साडी लगाऊ अथवा भलादमी लगाऊ, औपचारिक लुगा लगाऊ भनेर भन्छ नि त, होइन?
त्यो गीतहरूको चाहिँ टेलिभिजनमा हेर्दा छायाङ्कनको कुरा गर्नुभयो कि हाम्रो महिलाहरूले चाहिँ त्यही गरिरहेछन् भन्ने भन्नु खोज्नु भएको?
महिलाहरूले गरिरहेछन् भनेको होइन कि, तर यो समय सापेक्ष परिवर्तन हुनुपर्छ अभियसली, त्यसमा दुई मत भएन। तर कहीँ कतै एउटा दुईटा त्यस्ता केसहरू हुन्छन् जसले चाहिँ यसलाई साँच्चीकै मौलिकतालाई बिर्साएर नयाँ आधुनिकरणको होडबाजीमा चाहिँ आफ्नो संस्कृतिलाई त्याग्दै गएको, छोड्दै गएको भन्ने कुरा हो, बुझ्छु म।
अब अलिअलि परिवर्तन त हुन्छ नि, कसरी छोड्यो भन्ने।
हजुर,
अब आजभन्दा कतियौँ वर्ष अगाडि गाउँका दिदीबहिनीहरूले जसरी मनाउनुहुन्थ्यो, अब तपाईँले पनि विचार गर्न सक्नुहुन्छ।
मादल बजाइदिनुहोस्, त्यहाँ अप्सन छ नि त केटा।
तपाईँ आफै चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, यहाँ आएर मसँग कुराकानी गर्दै हुनुहुन्छ।
हजुर
तपाईँले दिने विचार, तपाईँले मनाउने शैली र ग्रामीण एक महिलाको शैली फरक हुन्छ।
हजुर हजुर
हिजो तपाईँको हजुरआमा जसरी गर्नुहुन्थ्यो, आज तपाईँ त्यो त गर्न सक्नुहुन्न नि।
हजुर, सक्दिनँ।
अनि समाज परिवर्तन हुन्छ, संस्कृति पनि परिवर्तन हुँदै जान्छ, त्यसलाई त स्वीकार गर्नुपर्ने होइन र?
हजुर, स्वीकार त सकारात्मक कुरा, जसले पोजिटिभ कुरा गरेको छ, जसले पोजिटिभ काम गरेको छ त्यसलाई पो एक्सेप्ट गर्ने हो त।
स्वीकार नगरे पो मासिने हो।
जसले भड्किलो तीजलाई मौलिकपनलाई हराउँदै यहाँ अथवा मोडर्न हुने जमाना भनेर मोडर्नको कुरा गर्दै जाँदाखेरि चाहिँ आफ्नो मौलिकपनलाई त छोड्नु भएन नि त, होइन?
त्यसलाई मोडिफिकेसन अफ कल्चरमा लिन सकिन्छ नि।
मोडिफिकेसन अफ कल्चर त अभियसली भनिन्छ, तर मोडिफिकेसन पनि सही ठाउँमा हुनु पर्यो कि। यहाँ त जे पाए त्यो कुनै लिमिटेसन भएन, जसले जे गिराइदिँदा नि भयो, जसले जे बोल्दा नि भयो, होइन?
त्यो त विकसित हुँदै जाने हो नि। हामीले चाहिँ धेरै वर्ष पुरानो तीज कस्तो थियो, अहिले ठ्याक्कै त्यही खोजेर दुरुस्त हुन्छ र?
त्यो अभियसली होइन, मैले भन्न खोजेको त्यो होइन।
हो।
समय सापेक्ष परिवर्तन हुनु जरुरी छ। बोइजहरू पनि यो फिल्डमा आएर गाउनुहुन्छ, उहाँको सोख पुरा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यहाँ सहयोग गर्ने वाहनहरू त थुप्रै छन्, मादल बजाइदिनुहोस्, हार्मोनियम बजाइदिनुहोस् अथवा त्यहाँ गाइड गर्नुहोस् त कि पुरै त्यो जबरजस्ती पुरै रातै लुगा लगाएर उनी गर्नुपर्छ भन्ने कुरा त होइन नि त, होइन?
अझ दर खाने संस्कृति त बढी जोडिन्छ नि। दर खाने
रमाइलो गर्ने हो, इन्टरटेन गर्ने हो सबैले, यो भनेको फन्डामेन्टल राइटमा पनि पर्छ, होइन? इन्टरटेन गर्ने हो सबैले, गर्ने हो, दिदीबहिनीलाई खुसी बनाउने हो, दर खाने हो, मौलिक भाकाहरू छन् गर्नु छन्, तर त्यसमा चाहिँ डिस्को नै जस्तो गरेर अथवा हामीले वेस्टर्न कल्चरहरूलाई नै एडप्ट गरेर वेस्टर्न सोसाइटीमा जुन हामीले डान्स गर्छौँ त्यो नै गर्नुपर्छ, त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन।
दर भनेर दारू खाने,
हजुर, अब हेर्नुहोस् न अल्कोहलिकहरू एक्ज्याक्टली भड्काउने, त्यो चाहिँ कसरी भएन?
अनि चाहिँ राम्रोसँग आफू सफा सुग्घर पनि भएको छैन, त्यो मादक पदार्थको गन्ध आइ नै रहेको छ, अनि शिवालयको लाइनमा लाग्ने र म व्रत बसेको छु भन्ने, यी चाहिँ विकृति भए।
अनि एकदमै हजुर आइरहने, अनि त्यसले के, हजुर, अनि त्यसले चाहिँ हजुर, त्यसले चाहिँ मौलिक, हजुर एकदमै विकृति हुन्। एक त त्यसले चाहिँ के मौलिकता जगायो त, के मौलिकता चाहिँ परिवर्तन, के परिवर्तन गर्यो त?
फेसनका रूपमा गयो, त्यसले कल्चर प्रोटेक्सन गरेन
फेसन प्रोटेक्सन गरेन अभियसली, यही हो।
र त्यो हिसाबमा जुन आस्थाका रूपमा व्रत बसिन्छ त्यसको पनि अर्थ रहेन।
हजुर, महँगा महँगा होटेलहरू, महँगा महँगा पार्टी प्यालेसहरू एक महिना अगाडिदेखि नै प्याक भएका हुन्छन् है। त्यो किनभने तर हो ठिक छ, मनाउनु पर्छ। एक महिना मनाउँदाखेरि चाहिँ मैले एउटा मात्र कुरा के सुनेको थिएँ भने भ्यालेन्टाइन मनाउन हुने, क्रिसमस मनाउन हुने, के महिलाहरूले एक महिना तीज नमनाउने भन्ने एउटा आन्टीको एउटा कुरा पनि सुनेको थिएँ मैले। अभियसली मनाउने, तर त्यसलाई सही ठाउँमा सही मान्यता अनुसार चलाउनु पर्यो कि ठिक्क ठिक्क गर्नु पर्यो। धेरै नै भयो कि यो अति नै भयो, गर्दा गर्दै चाहिँ साँच्चीकै मौलिकता हराएकै हो त भन्ने कुरा पनि गयो। समाज परिवर्तन हुने, आफू पनि परिवर्तन, सोच पनि परिवर्तन गर्ने, त्यसमा कुनै दुई मत छैन, तर ठिक्क लिमिटेसनभित्र
ल ठिक छ, यो बेठिक भयो होइन। तपाईँको अनुसन्धान, तपाईँको अध्ययनले यसलाई सही ठाउँमा ल्याउनुको निम्ति, किनभने बिग्रिन लागेको चिजलाई सुधार गर्न सकिन्छ,
शैली फरक, हजुर शैली चाहिँ ऊ भयो भन्छु म चाहिँ। समाज कतातिर जान्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट।
त्यो सुधार गर्ने पक्षहरू केही भइरहेको पाउनु भएको छ?
सुधार गर्ने के पछि भन्दा नि सबभन्दा पहिला त कन्सियस हुनु पर्यो नि त। ए तीज भनेको त महिलाहरूको लागि जोगाउ हो, एउटा सम्पत्ति हो यो त, हैन? यसलाई चाहिँ हामीले चाहिँ जथाभावी यसलाई प्रयोग गर्नुहुन्न है भनेर सम्बन्धित ठाउँबाट सम्बन्धित हजुरले सोच्न सक्नुहुन्छ, त्यो सम्बन्धी मैले सोच्न सक्छु।
सबैले आफ्नो घरबाटै सुरुवात गर्नु पर्यो।
किनभने परिवर्तन गर्ने हो भने त सबभन्दा पहिला त आफू परिवर्तन हुने हो नि त, आफ्नो सोच परिवर्तन गर्ने हो नि त। मैले नि सोच परिवर्तन, मैले हिजोको मेरो ग्रान्ड मदरको पालाको अथवा मेरो कुनै ग्रान्ड प्यारेन्ट्सहरूको तीज खोजेर त मैले पाउँदिनँ अहिले, पाउनु म समयअनुसार त म परिवर्तन हुनुपर्छ, होइन? अनि तैपनि परिवर्तन हुँदै गर्दाखेरि आफ्नो मौलिकतालाई पनि चटक्कै नबिर्स्यौँ, काहीँ जीवित राखौँ।
त्यस्ता मौलिकताहरूको पनि अहिले पनि त्यसको पनि छुट्टै किसिमको महत्त्व छ।
अब के भएको छ भने यस्तो किसिमको आवाजहरू धेरै उठिरहेछ।
हजुर
केवल तीजमा मात्र होइन, अन्य संस्कृतिहरू हाम्रा पर्वहरू जे छन् त्यहाँ धेरै ठाउँमा विकृति कुरा उठ्छ, चाहे होलीको कुरा होस्, चाहे दसैँको कुरा होस्, चाहे तिहारमा पटका पड्काउने कुराहरूदेखि लिएर होस् होइन।
हजुर
अब होलीमा विभिन्न किसिमका रङहरू लगा त्यसलाई विकृतिका रूपमा गयो, त्यसमा यौनजन्य दुर्व्यवहारहरू बढी हुन थाल्यो भन्ने यो किसिमका कुराहरू आए। यसले गर्दा प्रशासनले पनि टाइट गर्न थाल्यो होइन। त्यसले गर्दा पर्वहरूको रौनकतामा कमी आउन थाल्यो कि जुन एउटा रौनकता खुलेर आएर गर्ने भन्ने हो नि।
हजुर एक्चुअल, हजुर हजुर एकदम एक्चुअल के मिनिङ के हो त होइन? हाम्रो दसैँ भनेपछि हामीले हाम्रो राष्ट्रिय पर्व दसैँ आयो भन्ने कुरा गर्छौँ, तीज आयो कि महिलाहरूको चाड भन्छौँ, भाइटिकाको कुरा गर्छौँ होइन। त्यसले गर्दाखेरि एक्चुअल के हो त, हाम्रो पहिलादेखि प्राचीन कालदेखि नै हामीले कुन कुन ढङ्गबाट तिहार मनाउँदै आएका छौँ, कुन कुन ढङ्गबाट तीज मनाउँदै आएका छौँ, त्यसलाई चाहिँ कन्टिन्युटी दिउँ, केही परिष्कृत गरौँ समय सान्दर्भिक रूपमा।
मेरो चिन्ता कहाँनिर हो, मेरो प्रश्न भने हामीले यसरी पर्वहरूमा विकृतिहरू बढे, हामीलाई गाह्रो भयो भन्दाखेरि प्रशासनले टाइट गर्न थाल्यो। प्रशासनले टाइट गरेपछि त्यो पर्व मनाउने जुन एउटा रौनकता हो, सर्वसाधारण मानिसहरूमा जहाँ आउने जुन एउटा उल्लासपन हो, त्यो कम हुँदै गयो र पर्वहरूको महत्त्व पनि घट्न थाल्यो। त्यो हो कि होइन?
मलाई लाग्छ त्यो कुनै प्रशासनले एउटा पटक्का पड्काउन रोक्दैमा अथवा कुनै गर्दाखेरि हामीले मनाउन नपाएको, हामी इन्जोय गर्न सकेनौँ भन्ने कुरा लाग्दैन होइन। मनोरञ्जन गर्ने अनेक हुन्छन् कि माध्यमहरू हुन्छन् कि मनोरञ्जन गर्ने। भाइचारामा गरौँ न हामी सबै सद्भाव, राम्रो कुरा गरौँ, राम्रो म्यासेज दिउँ, सकारात्मक काम गरौँ, समाजमा राम्रो कुराहरू गरेर आउँ होइन, सोसियल वर्क गरौँ सबैजना होइन। त्यसैलाई पनि हामीले त्यसैमा पनि हामी ह्याप्पी हुन सक्छौँ नि त होइन। त्यसलाई चाहिँ पटक्कै पड्काएर र त्यो अल्कोहलिक नै युज गरेर पुरै वातावरण नै रङ्गिन बनाउनुपर्छ भन्ने त काहीँ लेखेको छ जस्तो लाग्दैन मलाई होइन। कतै म गलत पनि हुन सक्छु। समय सापेक्ष सबै कुरा परिवर्तन हुनु जरुरी छ, तर समय सापेक्ष कुराका गर्दा गर्दै भड्किलो तरिकाले जहाँ आफ्नो संस्कृति आफ्नो परम्परालाई नै कुल्चेर एउटा बाहिर अकल्चरेसन जस्ता प्रब्लमहरू आउँछन् भने त्यो चाहिँ विकृति हो समाजमा। त्यसले चाहिँ सकारात्मक म्यासेज दिँदैन भोलिको आउने पिँढीहरूलाई, किनभने हामीले त संस्कारको विकास गर्ने हो नि त। भोलि हाम्रा पिँढीहरूलाई हामीले के जवाफ दिने?
यो परिवर्तनका नाममा भइरहेका विकृतिहरूले हाम्रा मौलिक कला संस्कृतिहरू जोखिममा परेका छन्।
विकृतिहरू। हजुर
त्यसो भए
हजुर 100% म भन्दिनँ, केही त्यस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही जोखिममा परेका छन्
के उल्लेख्य त्यस्ता पर्वहरूका नाम हामी लिन सक्छौँ कि अथवा समग्रमा सबै पर्वहरू हाम्रा जोखिममा परे?
होइन। सबै पर्व पनि म भन्दिनँ, सबै कुरा सबैलाई चाहिँ गर्नुहुन्न, केही मात्रामा चाहिँ केही विकृति जन्ने अलिकति बढी न भड्किलो भयो भन्ने मात्रै चिन्ता हो। त्यो समग्र रूपमा सबै
एउटा जोखिम त हामी कहाँ हाम्रा चाडपर्वहरू हामी नमनाउने होइन, यिनमा चाहिँ विकृति आयो भन्ने।
अर्को हजुर त्यसलाई चाहिँ अकल्चरेसन हजुर
तर विदेशबाट आयातित भएका, अघि नै तपाईँले भ्यालेन्टाइन्स डेको पनि नाम लिनुभयो, क्रिसमसको नाम लिनुभयो होइन, यस्ता धेरै छन्।
जस्तो हेर्छु न, हजुर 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 अभियसली हजुर एकदमै
त्यो चाहिँ हामी यहाँ भड्किलो रूपमा एकदम जति तामझामका साथ मनाए पनि हुन्छ, त्यसलाई कसैले विकृति पनि भन्दैन, प्रशासनले त्यसमा टाइट पनि गर्दैन।
टाइट पनि गर्दैन है। तर कस्तो भने अब विकृति जन्ने जस्तो
यसमा केही देख्नुहुन्छ हाम्रा कला संस्कृतिहरूमा बढी आलोचना बढ्दै जाने, प्रशासनले पनि यसलाई अलिक कडाइ गर्दै जाने, तर आयातित संस्कृतिहरूको खुल्लमखुल्ला रूपमा हामी मनाउने र त्यसलाई कहीँ कतैबाट त्यसमा प्रश्न पनि नगरिने होइन। यो कुनै देशमाथि आक्रमण गर्नु छ भने पहिला त्यो देशको संस्कृतिमा आक्रमण गर भन्छन् नि।
भन्छन्
यस रूपमा पनि हामी कहीँ बुझ्न सक्छौँ कि हाम्रो देशमा केही भइरहेछ कि त्यस्तो?
हो नि। अब के भइराखेको छ भन्ने कुरा त त्यहाँ अब अनुसन्धानकै जरुरी छ। पहिलो कुरा चाहिँ हामीले अरूको कल्चरलाई चाहिँ एडप्ट गर्दै गइरहेछौँ कि होइन। भ्यालेन्टाइन डे हाम्रो होइन होइन, कहाँको उसको कुरा हो, वेस्टर्न सोसाइटीको कुराको हामीले कल गरिरहेछौँ। र हाम्रो यो क्रिसमस पनि होइन, क्रिस्चियनहरूको महान चाड हो, मनाउनेले मनाउनुहोस्, जो क्रिस्चियन हुनुहुन्छ उहाँले
यस हाम्रा आन्तरिक मौलिक संस्कृतिहरू मासिन थालेको अथवा यिनीहरूको ह्रासोन्मुख हुने गएको र बाहिरका संस्कृतिहरूले हामीलाई च्याप्दै च्याप्दै गएको चाहिँ सत्य हो।
हजुर हजुर दसैँ मनाउनुहोस्, हजुर हजुर दसैँ मनाउनुहोस्। हाम्रो साउने सङ्क्रान्तिबाट हाम्रो चाडपर्व विशेष गरेर साउने सङ्क्रान्तिबाट सुरु हुन्छ। साउने सङ्क्रान्तिमा हाम्रो पुरानो चलन अनुसार मेरो हजुर मुवाले, मेरो आफ्नो मुवाले, मेरो मम्मीहरूले भनेको कुरा अनुसार र हामीले पनि त्यो बच्चामा फिल गरेको कुरा हामी लुतो फाल्ने कुरा गर्थ्यौँ कि। तर अहिले खै त कसले लुतो फाल्छ, कसैले के हो लुतो, अहिले नयाँ जेनेरेसनले सुन्दैन कि तिनीहरूलाई सिकाउनु जरुरी लाग्दैन? सिकाउनु पर्यो नि त होइन, गर्नु नगर्नु आफ्नो ठाउँमा, तर उनीहरूलाई ज्ञान त एटलिस्ट ज्ञान त हुनु पर्यो होइन। तर त्यस्तो कुराहरू चाहिँ हामी जहाँ बिर्सिँदै गएका छौँ। तर हामी एक महिना अगाडि 14 फेब्रुअरी आयो, ओ my God, हामी यति एक्साइटेड हुन्छौँ। हामीलाई थाहा छ कि यो विकृति हो, मलाई थाहा छ होइन, त्यही पनि यस्तो कल्चर भइसक्यो कि ल मेरो पनि कतै मेरो श्रीमानले चाहिँ मलाई सरप्राइज गिफ्ट ल्याइदिइसकेछ कि, त्यो भित्री इनर कोर अफ हार्टको कुरा गरिरहेको छु मैले होइन, एकदमै कोरबाट, एकदमै कोर अफ हार्टको कुरा गर्दाखेरि चाहिँ ल्याइदिइसकेको छ कि भनेर मलाई पनि कतै न कतै जानेर वा नजानेर एक्सपेक्टेसन चाहिँ हुन्छ। त्यो भनेको काहीँ न काहीँ त्यसले कस्तो प्रभाव पोजिटिभ हो र यसलाई पोजिटिभ भन्नु पर्दैन।
एकदम संवेदनशील कुरा, गम्भीर कुरा गर्नुभयो।
हजुर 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 हजुर
यो कुरामा पक्कै पनि सबैको ध्यान जानेछ। अब समय हाम्रो सकियो म्याडम है, अब अर्को कुनै समयमा बसौँला।
हजुर हजुर ए हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद, आज मेरा केही कुराहरू राख्ने मौका दिनुभयो सबैका सामुन्ने, सबैलाई हस् धन्यवाद।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। साथै तीजको शुभकामना।
Happy Teej to all.
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले तीजको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक रिधी आचार्य। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हस्।